नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। राष्ट्र बैंकको गभर्नर तथा सञ्चालकलाई नै हटाउन सक्ने गरी राष्ट्र बैंक ऐन 2058 संशोधन गर्ने तयारी। सरकारले केन्द्रीय बैंकलाई नियन्त्रणमा राख्न खोजेको अर्थविदहरुको आरोप। ट्रक लाइनको विद्युत महसुल महँगो भएको भन्दै उद्योगीले बुझाए सरकारलाई ज्ञापनपत्र, पुरानै फिडरबाट विद्युत उपलब्ध गराउन माग। निजगढ–भरतपुर रेलमार्ग निर्माणका लागि डीपीआर सम्झौता सकियो, 15 महिनाभित्र काम सम्पन्न गरी हस्तान्तरण गरिने। आइतबार सुनको मूल्य एकैपटक 1000 रुपैयाँले बढ्यो, 75,500 रुपैयाँमा कारोबार, मूल्य अझै बढ्न सक्ने सम्भावना। र आइतबार शेयर बजारमा लामो समयपछि देखियो सुधारको संकेत, एकैदिन 16.09 अंकले बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारले नेपाल राष्ट्र बैंकलाई समेत नियन्त्रणमा राख्ने गरी ऐन संशोधन गर्ने तयारी गरेको छ। राष्ट्र बैंकको गभर्नर वा डेपुटी गभर्नरले काम ढिलो गरे कारबाही गर्न सक्ने सहितको ऐन संशोधन विधेयक संसदमा दर्ता भएको छ। यसले अर्थमन्त्रीकै तजवीज प्रयोग हुने जानकारहरूले बताएका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 22 को उपदफा 5 को खण्ड ख लाई संशोधन गर्न लागेको छ। ऐन संशोधन विधेयकमा कार्यक्षमताको अभाव भन्ने शब्दपछि बैंकको काम कारवाहीमा अनावश्यक ढिला सुस्ती वा निर्णय गर्नुपर्ने विषयमा विलम्ब गरे सञ्चालक पद मुक्त हुने व्यवस्था गरेको छ। राष्ट्र बैंकको सञ्चालकमा गभर्नर, डेपुटी गभर्नर लगायतका रहने व्यवस्था छ। प्रस्तावित विधेयक मार्फत सरकारले चाहेको खण्डमा गभर्नर वा राष्ट्र बैंकका अधिकारी हटाउन सक्नेछ। यसले राष्ट्र बैंकलाई अर्थ मन्त्रालयको एउटा विभागको हैसियतमा पुर्याउन सक्ने अर्थविदहरूको बुझाइ छ। केन्द्रीय बैंकमा अस्थिरता निम्त्याए बैंक तथा वित्तीय संस्थामा अस्थिरता आउँछ।
केन्द्रीय ब्याङ्कको बोर्ड, गभर्नर, डेपुटी गभर्नरहरू समेत उनीहरू चाहिँ आफ्नो पदको चाहिँ अस्थिरता बोध गर्न थाले भने स्वतन्त्रपूर्वक विवेक प्रयोग गरेर काम गर्न सक्दैन। त्यसैले केन्द्रीय ब्याङ्कमा अस्थिरता आउँदा साथमा ब्याङ्क तथा वित्तीय संस्थामा अस्थिरता आउन सक्छ र ब्याङ्क तथा वित्तीय संस्थामा अस्थिरता आयो भने निजी क्षेत्र चाहिँ प्रभावित हुने गर्दछ।
सरकारले राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्ने विधेयक गत भदौ 25 गते प्रतिनिधि सभा सचिवालयमा दर्ता गराएको थियो। उक्त प्रस्ताव हाल संसदीय समितिमा छलफल हुने क्रममा छ। नेपालको वित्तीय क्षेत्रमा निजी क्षेत्रको बजार हिस्सा 85% छ भने सरकारी बैंकको 15% मात्र छ। सरकारले केन्द्रीय बैंकलाई नियन्त्रणमा लिन खोजे समग्र वित्तीय क्षेत्र अस्थिरता निम्त्याउने उनीहरूको ठहर छ। यसअघि नेपाल राष्ट्र बैंक ऐन 2012मा सरकारले कामको कारण परे गभर्नरलाई हटाउन सक्ने प्रावधान थियो। चर्को विवादपछि 2058 सालमा उक्त बुँदा हटाइएको थियो। पुनः पुरानो घटना दोहोर्याउन खोजेको भन्दै अर्थविदहरूले यसको विरोध गरेका छन्।
तपाईँको सरकारले यसलाई नियन्त्रण गर्न खोज्यो भने हैन, यसले चाँडै आवश्यकता अनुसार यसले बजारमा हस्तक्षेप गर्न सक्दैन हैन, ब्याङ्किङ प्रणालीलाई एउटा व्यवस्थित रूपले सञ्चालन गर्न सक्दैन। त्यसले गर्दा ब्याङ्कहरू पनि अलमल हुन्छ, ब्याङ्कहरू अलमल भयो भने निजी क्षेत्र अलमल पर्छ, लगानी आउँदैन हैन। त्यसैले यसलाई चाहिँ अर्थ मन्त्रालयले वा नेपाल सरकारले अर्थ मन्त्रालयको एउटा विभाग जस्तो, एउटा महाशाखा जस्तो गर्न खोज्नु चाहिँ गलत हो।
गत वर्ष भारतको भारतीय रिजर्भ बैंक आरबीआईका गभर्नर उर्जित पटेलले सरकारी हस्तक्षेप भएको भन्दै पदबाट राजीनामा दिए, जबकि भारतमा 70% बजार हिस्सा सरकारी बैंकको छ। 85% निजी क्षेत्रको बैंकको हिस्सा भएको नेपालमा नियमन गर्ने संस्था स्वायत्तता नभए समग्र वित्तीय क्षेत्र असन्तुलन हुने जानकारहरू बताउँछन्। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा पवन तामाङको रिपोर्ट।
भैरवा बुटोल करिडोरका उद्योगीहरूले पुरानै फिडरबाट विद्युत उपलब्ध गराउन माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। उच्च दर रेटको नयाँ ट्रक लाइन मार्फत विद्युत जडान गर्दा आर्थिक भाग थेग्न नसक्ने भन्दै पुरानै दरमा फिडरबाट विद्युत उपलब्ध गराउन उद्योगीहरूले माग गरेका हुन्। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय बुटोल मार्फत उद्योग र ऊर्जा मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै उद्योगीहरूले ट्रक लाइन बापतको उच्च मूल्य समायोजन नभए उद्योगमा ताला चाबी विद्युत कार्यालयलाई बुझाउनुको विकल्प नभएको समेत बताएका छन्। भैरवा बुटोल करिडोर स्थित 16वटा उद्योगीले हालको ट्रक लाइनबाट उपलब्ध गराउँदै आएको विद्युत महसुल 66.67% महँगो भएको भन्दै यसको भार थेग्न नसक्ने बताएका हुन्। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत निजगढ हेटौडा भरतपुर सडक खण्डको डीपीआर निर्माणको सम्झौता भएको छ। रेल विभाग र परामर्शदाता युसिन बार्सिल CREC FBC जेबी बीच डीपीआर सम्झौता भएको हो। 15 महिनाभित्र डीपीआर सम्पन्न गर्ने गरी भएको सम्झौतामा परामर्शदातालाई डीपीआर सुरु गर्नु अघि परिचालनका लागि एक महिनाको समय समेत दिएको विभागले जनाएको छ। परामर्शदाताले 77 साल वैशाख महिनाभित्र डीपीआर निर्माण गरी विभागलाई हस्तान्तरण गर्न सक्नुपर्नेछ। कार्यक्षमताका आधारमा प्रारम्भिक सूचीमा परेका 6 परामर्शदातासँग विभागले 75 सालको पुस महिनामा आर्थिक र प्राविधिक प्रस्ताव माग गरेको थियो, जुन प्रस्ताव 76 साल वैशाख 13 गते खोलिएको थियो। यसरी परामर्शदाताको प्राविधिक तथा आर्थिक प्रस्ताव खोलिएको 9 महिनापछि अहिले डीपीआरका लागि सम्झौता भएको छ। 10 वर्ष अघिको मूल्य अभिवृद्धि र आयकर सम्बन्धी विवादको सुनवाई आइतबारबाट सर्वोच्च अदालतमा सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा सुनवाई सुरु भए पनि सबै मुद्दा हेर्दा हेर्दैमा गएको छ। एकै दिनमा सबै सुनवाई सम्भव नभएकाले हेर्दा हेर्दैमा गएको जनाएको छ। आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व विभाग र ठूला करदाता कार्यालय विरुद्ध व्यवसायीहरू सर्वोच्च अदालत पुगेका थिए। 10 वर्षपछि नक्कली भ्याट बिल मार्फत राजस्व ठगी गरेको आरोपमा केही कम्पनी विरुद्धको मुद्दा चलिरहेको छ, जसमध्ये शङ्कर अक्सिजन ग्यास प्रणाली, Arun inter continental traders, NRT प्रणाली, Mahesh Baniya, Bhatbhateni super market and department store प्रणाली, होटल एभरेस्ट इन्टरनेसनलको सुनवाई आइतबारबाट सुरु भएको छ। विगतमा देशका मुख्य सहरी क्षेत्रमा लमजुङको सुन्तलाको माग उच्च थियो। ठूलो दानेदार, रसिलो र गुलियो भएकै कारण सुन्तला खरिद गर्न व्यापारीहरू किसानको बगैँचामै पुग्ने गरेका थिए। किसानले सुन्तला बिक्रीबाटै लाखौं कमाउँथे, तर अहिले वर्षेनी सुन्तला उत्पादन घट्दै गएपछि किसानहरू निराश बनेका छन्। एक रिपोर्ट।
विगतमा सिजनको बेला लमजुङको चिती स्याउत, चिप्लेटी, रतनपुर, पौडेल गाउँ, सानो धिमिरे, ठुलो धिमिरे लगायतका थुप्रै गाउँ सुन्तलाले पहेलपुर देखिन्थे। सुन्तला उत्पादन राम्रो हुन्थ्यो। स्थानीयले सुन्तला बिक्रीबाटै लाखौं कमाउँथे। अहिले भने लमजुङमा सुन्तला मासिँदै गएकाले किसानको आम्दानी लाखबाट हजारमा सीमित हुन पुगेको छ। किसानका अनुसार सुन्तलाका बोट मर्दै गएको छ। फलेका सुन्तलाको दाना साना छन्। वर्षेनी सुन्तला उत्पादनसँगै आम्दानी पनि घट्दै गएपछि यतिबेला लमजुङका किसान चिन्तित छन्।
पहिला मोलजोल राम्रो गर्दाखेरि पनि त्यति नै आम्दानी भइरहेको थियो हैन। अहिले कृषि औजार प्रयोग गरेर कृषि मोल कृषि विधिबाट नै काम गर्दा फेरि पनि यसको दिन प्रतिदिन आम्दानी घट्दोमा छ, बढ्दोमा छैन र बुटाहरू पनि खसिने अवस्थामा मात्रै छ हैन, परिवर्तन छैन।
कृषि ज्ञान केन्द्र लमजुङको तथ्याङ्कले पनि लमजुङमा वर्षेनी सुन्तला उत्पादन घट्दै गएको देखाउँछ। केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष 526 हेक्टर क्षेत्रमा सुन्तला खेती गरिएकोमा उत्पादनशील 493 हेक्टर क्षेत्र जमिनबाट 3993 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। लमजुङमा 365 हेक्टर क्षेत्रफल जमिनमा सुन्तला खेती गरिएकोमा उत्पादनशील 285 हेक्टर क्षेत्रफलबाट यसपटक लमजुङमा 1895 मेट्रिक टन मात्रै सुन्तला उत्पादन भएको छ। ग्रिनिङ रोगका साथै बगैँचा व्यवस्थापन राम्रो नहुनु र परम्परागत खेती प्रणालीले पनि लमजुङमा सुन्तला उत्पादन घट्दै गएको हुन सक्ने कृषि ज्ञान केन्द्रले बताएको छ।
केही वर्षदेखि सुन्तला जात फलफुलको उत्पादनमा ह्रास हुँदै आएका छन्। यसका पछाडि मुख्य कारण त बगैँचाको उचित व्यवस्थापन नहुनु नै मुख्य कारण हो, जसको लागि चाहिँ सिँचाइ, गोडमेल, काँडछाँट, मलखादको राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ।
विगतमा ठूलो परिमाणमा अन्यत्र सुन्तला पठाउने लमजुङमा अहिले गोर्खा, तनहुँ लगायतका छिमेकी जिल्लाबाट सुन्तला आयात हुँदै आएको छ। सुन्तलामा देखिएको समस्या लागि सम्बन्धित निकायले पहल कदमी लिनुपर्ने देखिन्छ। साथै किसानले पनि आधुनिक कृषि प्रणालीको उपयोग गरी व्यवस्थित बगैँचा निर्माण गरी उन्नत जातका सुन्तला खेती गर्न सके सुन्तला खेतीबाट मनज्ञ आम्दानी गर्न सकिने सरोकारवालाहरू बताउँछन्। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाली बजारमा सुनको मूल्य फेरि एकैपटक 4 रुपैयाँले बढेको छ। यो मूल्य अहिलेसम्मकै महँगो हो। प्रति तोला 1000 रुपैयाँले बढ्दै आइतबार छापावाला सुन 75,500 रुपैयाँमा कारोबार भएको छ। गत बुधबार प्रति तोला 73,500 रुपैयाँमा कारोबार भएको तेजाबी सुन गत शुक्रबार पनि 1000 रुपैयाँले बढ्दै प्रति तोला 74,200 रुपैयाँमा कारोबार भएको थियो। पछिल्लो केही दिनदेखि सुनको मूल्य बढिरहेको छ। यस्तै आइतबार तेजाबी सुनको मूल्य पनि प्रति तोला 75,200 रुपैयाँ कायम भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार इरान र अमेरिका बीचको तनावको असर सुनको मूल्यमा देखिएको हो। यस्तै भारतीय मुद्रा कमजोर हुँदा डलर महँगो पर्न गएको हुँदा पनि सुनको मूल्यमा वृद्धि भएको महासंघको तर्क छ। नेपाली बजारमा सुनको मूल्य अझै बढ्न सक्ने समेत महासंघले जनाएको छ। चाँदीको मूल्य भने आइतबार प्रति तोला 900 रुपैयाँमा कारोबार भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको 1 किलो 600 ग्राम सुनसहित दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। 1 किलो 600 ग्राम सुनसहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरिएको प्रहरीले अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जानकारी दिएको हो। पक्राउ पर्नेमा 29 वर्षीय मोहम्मद कासिफ र 40 वर्षीय मुसरफिन रहेका छन्। नेपाल एयरलाइन्सको उडान मार्फत युएको दुबईबाट नेपाल आएका मोहम्मद कासिफको साथबाट 738 ग्राम र इन्डिगो एयरको विमान मार्फत भारतको दिल्लीबाट नेपाल आएका मुसरफिनको साथबाट 268 ग्राम सुन बरामद भएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानसहित आवश्यक कारवाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयमा बुझाइएको समेत प्रहरीले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजार परिसूचक नेप्सेमा आइतबार सुधारको संकेत देखिएको छ। साताको पहिलो दिन आइतबार 16.09 अङ्कले वृद्धि हुँदै 1182.3 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। एक रिपोर्ट।
आइतबार कारोबार सुरु भएको केही समय घटेको बजारमा एकाएक सुधार देखियो। बजार सुधारिँदै 20 अङ्कसम्म बजार उक्लिएको थियो। पछिल्लो समय सुधार हुने क्रममा कारोबार रकम लगातार बढिरहेको बजारमा आइतबार 71 करोड 24 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको बजार सबैभन्दा बढी वाणिज्य बैंक तथा माइक्रो फाइनान्सले बढाएको देखियो। वाणिज्य बैंकको सूचक 1.62% बढेको छ। सबैभन्दा धेरै हिस्सा भएको बैंक तथा वित्तीय संस्थाको सूचकमा सुधार आउँदा आइतबार समग्र बजारमा हरियाली देखिएको छ। शिवम सिमेन्टको सबैभन्दा धेरै अर्थात् 5 करोड 62 लाख रुपैयाँको खरिद बिक्री भएको छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कको 4 करोड 34 लाख रुपैयाँको कारोबार भएको आइतबारको बजारमा ओमी र ग्रामीण विकास लघु वित्तको सेयर अत्याधिक बढ्दा सर्किट नै लाग्न पुग्यो। आइतबार सबैभन्दा धेरै कमाउनेमा ओमी माइक्रो फाइनान्सका लगानीकर्ता रहेका छन् भने सबैभन्दा धेरै गुमाउनेमा नेपाल फाइनान्सका लगानीकर्ता रहेका छन्। आइतबार 122वटा कम्पनीको सेयर मूल्यमा सुधार भए पनि 21वटाको मूल्य भने घटेको छ। त्यसैगरी 173वटा कम्पनीको कारोबार हुँदा 17वटा कम्पनीको भने मूल्यमा कुनै परिवर्तन देखिएन।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्र बैङ्कको गर्भनर तथा सञ्चालकलाई नै हटाउन सक्ने गरी राष्ट्र बैंक ऐन 2058 संशोधन गर्ने तयारी। सरकारले केन्द्रीय बैंकलाई नियन्त्रणमा राख्न खोजेको अर्थविदहरुको आरोप। ट्रक लाइनको विद्युत महसुल महँगो भएको भन्दै उद्योगीले बुझाए सरकारलाई ज्ञापनपत्र। पुरानै फिडरबाट विद्युत उपलब्ध गराउन माग। निजगढ भरतपुर रेलमार्ग निर्माणका लागि डीपीआर सम्झौता सकियो। 15 महिनाभित्र काम सम्पन्न गरी हस्तान्तरण गरिने। आइतबार सुनको मूल्य एकैपटक 1000 रुपैयाँले बढ्यो। 75,500 रुपैयाँमा कारोबार, मूल्य अझै बढ्न सक्ने सम्भावना। र आइतबार शेयर बजारमा लामो समयपछि देखियो सुधारको संकेत। एकैदिन 16.09 अङ्कले बढ्यो।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।